मर्निङ साथीहरू, आज कति बजे सुरु गरेँ भने बज्यो होला, 10-11 बज्यो होला हौ। यो चिरिक चिरिक गरेर घाम लागिरहेछ। लुगा छतमा माथि टपमा सुकाउन आएको, दुई तिन बाल्टिन अझै तलै छ, तलकोमा सुकाउँछु। त्यो टिनले गरेर घाम हेर्दैन भनेर मोटो मोटो चाहिँ यहाँ माथि टपमा डोरी बाँधेर सुकाइदिएको छु। लुगा धुँदा धुँदा गलेर। अनि नि कपाल काटेको हेर्नु न मैले, के अरे त्यो बोटक्स पोटक्स गर्दा कन्डिसनर लाउँदा मात्रै राम्रो देखिने, अनि सबै कपाल झिर्र भयो, अनि काटिदिएको। अब पलायो भने आफ्नै पलाउँछ नि त, यस्तो आउँछ। मेरो त्यस्तो कर्ली पनि कर्ली बनाएर बिग्रेको थियो क्या। आइया हो, पटक पटक बढिहाल्छ कपालमा हो। यस्तो छ। ओह, घाम मजाले लागेछ, सुक्छ होला, सुकाइदिन्छु। तल पनि लुगा गर्ने मोटो मोटो चाहिँ माथि लगेर सुकाइदिएको छु यता। सुक्छ होला अब। पानी यहाँ भरिरहेछ वरपर। पर देखाइदिएकै छु, देखाइसकेको छु। इटहरी वेद मन्दिर हो त्यो, ठ्याक्कै यहाँ माथि चाहिँ वेद मन्दिर। सानो छ इटहरी, सबै नजिकै नजिकै। अस्ति पनि देखाएको सेन्ट्रल मल यो। अनि यो यतापट्टिको चाहिँ गोर्खा डिपार्टमेन्ट। बाटो यहाँ नजिकै छ। पानी भरिँदैछ, ट्याङ्की सफा गर्नुपर्ने हौ। ट्याङ्कीभित्र छिर्यो भने फेरि निस्किनु कसरी, गाह्रो छ गाह्रो। वरपर यस्तो छ हाम्रो, देखाएकै हो अस्ति पनि। तर अस्ति बाटो अगाडि त्यही हाम्रो मेन बाटो, यो गल्ली सिधै यो बाल्टिन यहाँ छ, सुकाउनु पर्ने हो। घाम जान्छ, छिटो छिटो सुकाउँछु। यत्रो छतभरि लुगा भयो, त्यत्रो भएर धुनु पनि थोरै धोएको छु त। यो छत सबै बढार कुढार गरेर सफा गर्नुपर्ने, फोहोर भइरहेछ, सफा गर्छु। गर्दा गर्दा गलेँ, एकछिन छतैमा बसेँ, के गर्नु, गल्यो गल्यो गर्दा गर्दा काम छैन भन, काम छैन भन्नेको म भरि यो लुगाको पोकै पोकाले हान्थेँ। लुगा थोरै हुँदैन, जाडोमा झन् मोटो मोटो लाइन्छ, धुन यति गाह्रो। छतभरि त्यत्रो लुगा देखाइहालेँ, मोटो मोटो लुगा सबै छतमा। अनि यहाँ यस्तो छ, यहाँ छ पन्नाहरू, खोलहरू, सिरानीको खोल, दिने लगाएको लुगाहरू। अनि अब छत सत सबै बढार कुढार गरेँ यो छतहरू। अब पखालिदिन्छु एकचोटि, सट्ट पखालिदिन्छु यहाँ, किनभने यहाँ लिली, हाम्रो लिली अब बाटोमा त कुकुरहरू मुताउनु हगाउनु हुँदैन, अनि छतमै यता आएर छोडिदिन्छु बिहान बेलुका। अनि यही हग्छ मुत्छ, अनि टोइलेट उठाएर टोइलेटमा हालिदियो, हगेको सबै टोइलेटमा हालिदियो उठाएर, मुतेको त गन्छ, त्यही भएर पानी हालेर सट्टै एकचोटि पखालिदिन्छु। गरौँ भने आयो, धुँदा धुँदा यो सबै दुख्यो, के गर्नु। मान्छेलाई आनन्द छ नि हौ वासिङ मेसिन हुनेलाई, मेरो त हातैले यत्रो सकुन्जेल धुनुपर्छ, अब नसकुन्जेल, अब नसक्नु नसक्नु बेला भयो अब त। यो दुख्छ सबै, तर के भएर दुखेको कुनि, सानोमा चोटपटक लागेको होला हौ दुखेको। मलाई यहाँ चोट लागेको थियो नि त सानोमा, अनि यो जाडोमा दुख्छ, त्यही भएर। अनि मलाई त के गल्यो हौ, गले गले गले। मेरो त टिकटक के भयो के भयो, मेरो त्यो चलिरहेको। अहिले त टिकटक बनाउनै अल्छी लाग्छ। छ सातवटा भिडियो होला कि पाँच छवटा छ, कतिवटा छ भिडियो। पानी भऱ्यो यसमा, बनाउनु अल्छी लाग्छ। पानी पखाल्नलाई यहाँ भरिरहेको छु, यहाँ बाल्टीमा। अनि अल्छी लाग्छ बनाउनु, के गर्नु, नयाँ छ। कसरी उड्यो त्यत्रो 12-12 हजार उन आँटिसकेको, 11,000 कति थियो, 12,000 पुग्न आँटेको थियो। के भयो के भयो। अब जापान सापान टापान टापानको मात्रै मोनिटाइज हुन्छ भन्छन्, अब जापानमा पनि कोही छैन। जापानमा जापान खै कता कताको मोनिटाइज हुन्छ भन्थ्यो, अनि पैसा कमाइन्छ भन्थ्यो। खै पैसै तिरेर पैसा कमाउनु पनि सकिएन। गाह्रो छ, गाह्रो छ, कसरी खेल्यो उँभो लाग्नु। फेरि यो युट्युब सुरु गरेको छु, त्यस्तै हरिणको चाल। जाडोमा जाडोमा होइन, हिँड्नु पनि अब घरको घर कति देखाउनु। अरू ठाउँ गएको बेलामा त अब त्यस्तै हो, हालिरहेको छु। हिँड्न पनि पाइँदैन, हिँड्न पनि यस्तो चाहिन्छ नि त साथी, पैसा पैसा बगेर हिँड्न पागल नि जस्तो बाटो बाटो हिँड्नु पनि त भएन नि त, होइन? अब के गर्नु, त्यस्तै हो। मौका परेको बेलामा खिचेर हालेकै छु, अब घरको पनि अनि हालेकै छु, दिक्क हुन्छ नि त हौ हेर्दा हेर्दा, होइन? है, यस्तै छ जिन्दगानी भन्यो, बस्यो। पखाल पुल गर्छु, पानी भर्यो। अब यसरी भक्लक्क गलेर लड्यो साथी। आयो, यहाँ झ्यालमा मजाले हावा आउँछ, यतातिर लड्यो। अब एकछिन आराम गर्छु। गल्यो, 12:30 बजिसकेछ। बिहानदेखि ढिलो उठिन्छ आजकल, ढिलो भन्दा पनि 7 बज्छ हौ, उठ्दा ढिलो हुन्छ। 7 बजेदेखि यत्तिकै छु, गरेको गरेँ, गरेको गरेँ। 7, 8, 9, 10, 11, 12, 7, 8, 9, 10, 11, 12, 6 घन्टा ननस्टप गरे गरेँ। यहाँ अब एकछिन आराम गर्छु। के गर्नु साथी हो, यस्तै छ जिन्दगी। काम छैन भन्नु, काम गरेपछि गोरु पेलाइ गरेको गरेँ। अनि एकछिन दिउँसो फ्री हुन्छ। नानीको छुट्टी छ एउटा चाहिँ, छोरो चाहिँ अब एउटाको एक्जाम सकेर दिनभरि टिभी होला, के गर्नु, मोबाइल टिभी। छोरी चाहिँ विराटनगर गएको छ, उसको पनि एक्जाम चल्दैछ, अब कति दिन छुट्टी दिन्छ उसलाई। अनि आनन्द हुन्छ यसो घरको काम पनि यसो अलिअलि सघाउनु। आयो, टाउको दुख्यो, एकछिन आराम गर्छु ल। अनि एउटा कुरा, छोरी मान्छेको काम देखिँदैन अरे क्या, गरेको देखिँदैन। अब एकछिन यसो लड नि चस्स, अब यो लडेको चाहिँ देखिन्छ है, दिनभरि लड्नु छ, के काम छ र भन्छ। यो आइया, ढाड कम्मर दुख्यो लुगा धुँदा पनि। अनि अब के काम छ अरे, गरेको देख्दैन, अब यसो लडेको मात्रै देख्छन् प्रायः। अनि नानी घरमा छ, अब एकैछिनमा भोक लाग्यो भन्छ है, 12, 12:30 बजिसकेछ बिहानदेखि गर्दा। अब भोक लाग्यो भन्छ, खाजा बनाइदिनु पऱ्यो एकछिन, फेरि यताउति सरसफाइ फेरि अझै बाँकी नै छ। यहाँ गलेर लडेको मात्रै काम छ नि। गर्दा गर्दा भरे फेरि 3, 4, 4 बजेतिर, 4-5 बजेर फेरि खाना बनाउने बेला हुन्छ, अनि काम हुँदैन। एकछिन लड्छु गलेर, एकछिन लडेर एदेखि जेडसम्मको भिटामिन खाएर बस्नु पऱ्यो घामदेखि। घामसँग एदेखि जेडसम्मको एबिसिडी सबै अब भिटामिन। अब यो घामले एकछिन यसो लड आनन्दले, कति आनन्द, सुत्न मन लाग्छ कि, अनि टाउको यो दुखेर फेरि के भन्नु। एकछिन भिटामिन खान्छु, आराम गर्छु, अनि फेरि काममा चल भाइ।
Do like. And some people who I'm like, I probably don't want to be around you, you know? You want to keep playing with the people that you really like and enjoy, but I also have to play a game and I have to be intentional about who I can trust.
ल, केटी जस्तो मुख जब उयो भाग्यो, यसो गर्नु भनेर छ नि त, रिमोट छोड्ने रहेछ ल। चिया पकाएर खाएको साथी हो। चना पाक्दैछ, चनामा अनि यो च्याप्टो बनाउँदै लाउने। अब यस्तो यसरी बनाएको यो के अरे, हुन त यो मैदा चाहिँ होइन, यो के अरे आँटाको हालेर बनाउँछ। हामी चाहिँ त्यसरी खान्थ्यौँ दालमा, यो चनाकोमा गरेको, चनाको सब्जीमा मिठो हुन्छ। यसरी केटाकेटी मन पराउँछ क्या। तपाईँहरूले खानुभएको छ कि छैन यस्तो अतरङ्गी? यसरी क्या चेप्टो यसरी हाल्नु, यहाँ यसरी सर्कियो, सर्कियो, सर्कियो। हाल्दै चलाउँदै गर्नुपर्छ।
यस्तो हुन्छ, यसरी हाल्नुपर्छ अनि पकाउनुपर्छ यो चनाको सँगै। यसरी पकाइदियो भने चाहिँ मेरो केटाकेटी चाहिँ खान्छन् है, मनपर्छ क्या यिनीहरू। यो मैदाको बोक्रा यसरी हालेर दियो भने मोमोको बोक्रा भन्छ। मेरो छोरो चाहिँ खान्छ मजाले, मिठो मान्यो मान्यो। जाडोमा मिठो हुन्छ हौ यो, ट्राई गरी हेर्नु। यस्तो हुन्छ पकाइसकेपछि यो। यसमा चाहिँ अकुवाबरेको अचार हालेको छु मैले, प्याज काटेर। यस्तो हुन्छ जाडोमा यो, यसरी खानु मिठो हुन्छ जाडोमा चाहिँ। हामीलाई चाहिँ मिठो लाग्छ है, अरूलाई मनपर्छ कि पर्दैन। अकुवाबरे पनि काटेर हालेको छु, अचार पनि छ है। यस्तो हुन्छ। दामी। मेरो यहाँ स्ट्रबेरी कत्रो भयो, अब टिपेर नानीलाई पाएको, नानीलाई दिनु पर्यो। यहाँ अर्को पनि फल्दैछ, यता पनि छ, यता छेउमा, यहाँ पनि। घरमा फलेको स्ट्रबेरी नानीलाई दिन्छ अब के छ। ऐसे पनि स्ट्रबेरी।
ओ, यहाँ हेर्न। यिनीहरू छैन नि।
देखो न, देखो न, देखो न, देखो न, देखो न भन्दा नि बिहानभरि दिनभरि, बिहानदेखि लागेको बेलुकै भइसक्यो, त्यही पनि अहाँ उठ्दैन। बाहिर बस भनेपछि बसेको बसे। ओ भाइ, मेरो लिली। अनि देखो न, देखो न गाइस भनिदिएको नि। लुगा उठाउन आएको, देखो न, देखो न, कपाल छोटो, देखो न, देखो। आयो, मगरसङ्घको यहाँ के कहिलेको प्रोग्रामको लागि हो, हुर्रा हुर्रा गएको गाइसन्। ल, यति भन्दै मेरो यो भिडियो टुङ्ग्याउँछु। मैले सुरु गरेको थिएँ, अब यतिमै हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै मगर सङ्घले के छ प्रोग्राम पनि मगर सङ्घको यो मकर सङ्क्रान्तिको लागि होला। यहाँ त यो मगर सङ्घ। साथीहरू, सपोर्ट गरिदिनु होला भन्दै भिडियो टुङ्ग्याउँछु। हल्ला भयो, मगर सङ्घको हुर्रा हुर्रा आवाज आयो बढी। ल बाई।